नमस्कार। कार्यक्रम मधेश प्रदेश डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्तावा राई। कार्यक्रम मधेश प्रदेश डायरी साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम हो। मधेश प्रदेश डायरी प्रदेश सरकारको गृह, संचार तथा कानून मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो, जुन एनटिभी इटहरीबाट प्रसारण हुने गर्दछ। प्रदेश डायरी मधेश प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास र त्यसको परिणामको फेहरिस्त बताउने मञ्च हो। प्रदेश डायरीले मधेश प्रदेश सरकारको नीतिगत व्यवस्था आम नागरिकसम्म र आम नागरिकको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने माध्यमको भूमिका निर्वाह गर्दछ। मधेश प्रदेशका ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं विकासका गतिविधिलाई कार्यक्रम प्रदेश डायरीमा हामी समावेश गर्दछौँ। मधेश प्रदेश सरकारले गरेका गतिविधि, त्यसैगरी प्रदेश सरकारले संघ सरकारसँग र स्थानीय तहसँग साझेदारी गर्दै आएका गतिविधिलाई पनि हामी कार्यक्रममा समावेश गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ आजको कार्यक्रमका केही झलकहरूबाट। दर्शकवृन्द, कुनै पनि सभ्यता वा समाजका लागि भाषा, साहित्य एवं संस्कृति प्राणवायुको रूपमा हुन्छ। भाषा बिना कुनै पनि सभ्यताको परिकल्पना गर्न सकिँदैन। हुन त मधेश प्रदेश भाषा, साहित्य एवं संस्कृतिको हिसाबले समृद्ध प्रदेश हो। मधेसमा बोलिने भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, सम्वर्धन तथा विकासका उद्देश्यले प्रदेश सरकारले 2079 फागुन 17 गते मधेस प्रज्ञा प्रतिष्ठान गठन गरियो। प्रतिष्ठानले स्थापनाको एक वर्ष पूरा गरिसकेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा हेरौँ यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
कुनै पनि भाषा, सभ्यता वा समाजका लागि भाषा, साहित्य एवं संस्कृति प्राणवायुको रूपमा काम गर्छ। भाषा बिना कुनै पनि सभ्यताको परिकल्पना गर्न सकिँदैन। हुन त मधेश प्रदेश भाषा, साहित्य एवं संस्कृतिको हिसाबले समृद्ध प्रदेश हो। मधेसमा बोलिने भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, सम्वर्धन तथा विकासको उद्देश्यले प्रदेश सरकारले मधेस प्रज्ञा प्रतिष्ठानको गठन गर्यो। 2079 भदौ 10 गते मधेसको तत्कालीन मन्त्री परिषदबाट गठन आदेशको स्वीकृति पाएर 2079 फाल्गुन 17 गतेदेखि प्रतिष्ठानको औपचारिक रूपमा शुभारम्भ गरियो। प्रतिष्ठानले गत फागुन 17 गते मात्रै आफ्नो एक वर्षको कार्यकाल पूरा गरेको छ। यस अवधिमा मधेसमा बोलिने भाषा, लोपोन्मुख परम्पराको जगेर्ना लगायतका कार्यहरूको आधारहरू तयार पारिएको मधेस प्रज्ञा प्रतिष्ठानका अध्यक्ष रामभरोस कापरीले बताउनुभयो। उहाँले मधेसका प्रत्येक भाषा, संस्कृति, कलाको संरक्षणका लागि प्रतिष्ठानले कार्य गरिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
विधा छै, 6 विधा के पुरस्कृत आ सम्मानित दुनू करऽ के योजना रहे हमरा। किछु कारण विशेष पुरस्कार हम एहि बेर नहि दऽ सकलियै। हम निकट भविष्य में एहि साल, एहि आर्थिक वर्ष में 6 विधा के जे प्रतिभा छै हुनका हमसब खोज, प्रतिभा के नाम नहीं आबि सकलै। वास्तव में साँच बात कहै छी तऽ जे मेहनत हम कऽ रहल छी, खोर मैथिली पहिने बात भऽ चुकल अछि। ई भाषा साहित्य के सम्पूर्ण जे एहिठाम बाजऽवला जतेक भाषा छै, जे सम्पन्न भाषा छै, जे भाषाके पास अपन सब किछु छै, सांस्कृतिक परम्परा छै, भाषाई परम्परा छै, आन बहुत किछु छै, तकरा सबमे से जाति छै, विभिन्न जाति वर्ग छै, तकरा सभक बीच से जे ओ लोक संगीत, लोक गायन, लोक कला, लोक नृत्य अथवा भाषा साहित्यके क्षेत्रमे काज केनिहार व्यक्ति सभक बीचसँ प्रतिभाके चयन छै, ओ कनि कठिन तऽ जरूर छै, कारण जे विवादित नहि हुए। हम चाहब जे जकरा हम सम्मानित आ पुरस्कृत करी ओ कमसँ कम विवादित।
मधेसमा छरिएका भाषा, साहित्य, कला र सांस्कृतिक सम्पदाहरूको अभिलेखीकरण गर्नु, यस क्षेत्रका विज्ञहरूको सहयोगमा अनुसन्धान गरी पुस्तक प्रकाशन, विलुप्त हुन लागेका सम्पदा एवं परम्पराको संरक्षण सम्वर्धन गर्नु प्रतिष्ठानको प्रमुख उद्देश्य रहेको छ। प्रतिष्ठानले पछिल्लो केही समय यता प्राज्ञिक बहस, कविता वाचन, साहित्यिक छलफल लगायतका क्रियाकलापहरूलाई निरन्तरता दिँदै आइरहेको छ। यद्यपि यस्ता साहित्यिक क्रियाकलापहरूलाई गति दिनुका साथै जनजनमा पुर्याउनु आवश्यक रहेको मैथिलीका सङ्गीतकार एवं गायक सुनील मल्लिकले बताउनुभयो।
आलोचना या समालोचना गर्नु अलिक कठिनै हो, तर एउटा कुरा के भन्नुपर्छ भने जे होस् यसले स्थापनाकाल पछि आफ्ना केही कार्यक्रमहरू योजनाहरू अगाडि बढाएको छ र खास गरेर बर्दिवासमा केही कार्यक्रम गर्यो र बीचबीचमा गीत प्रतियोगिताहरू, कविता प्रतियोगिताहरू, प्राज्ञिक बहसहरू लगायतका कार्यक्रमहरू गरेकै छन्। अब यो कार्यक्रम तर के छ भने जुन हिसाबमा यहाँको पब्लिकले यो कार्यक्रमहरूलाई लिनुपर्छ त्यो अब कसरी पुगेको छैन, पब्लिक कहाँ पुगेको छैन।
मधेश प्रदेशमा 89वटा भाषाभाषीहरू छन्, जसमध्ये मैथिली सबैभन्दा बढी बोलिने भाषा हो। दोस्रो स्थानमा भोजपुरी रहेको छ। त्यस्तै मधेसमा बज्जिका, नेपाली, उर्दू, थारू, तामाङ लगायतका भाषा समेत बोलिन्छ। मधेसका कैयौँ लोक परम्पराहरूको संरक्षण गर्नु प्रतिष्ठान सामु चुनौती छ। लोपोन्मुख परम्पराहरूको उजागर गरेर त्यसको संरक्षण सम्वर्धनको दिशामा काम गर्न सकिए मधेस प्रज्ञा प्रतिष्ठानले आफ्नो स्थापनाको उद्देश्य पूरा गर्न सक्ने मल्लिकले बताउनुभयो। यसका लागि प्रतिष्ठानले अनुसन्धानको दिशामा समेत काम गर्नु आवश्यक रहेको उहाँको भनाइ छ।
कुनै खास भाषाको लागि यो चाहिँ संस्था होइन। यो संस्थान चाहिँ अब यहाँ मधेसमा या भनौँ तराईको जुन 8वटा जिल्ला छ जसमा मधेस बनेको छ, त्यसमा बोल्ने जति पनि भाषा छन् सबैको संरक्षण सम्वर्धनको लागि उहाँले काम गर्नुहुन्छ। तर स्वाभाविक रूपमा मैथिली भाषा सबैभन्दा बढी बोल्ने भाषा यस क्षेत्रमा छ। त्यसैले गर्दाखेरि यसमा काम गर्नु चाहिँ अलिकति बढी नै उहाँले ध्यान दिनुपर्ने हुन्छ र खास गरी हाम्रो गाउँघरमा जुन संस्कृतिहरू छन् त्यसलाई ल्याएर बिचबिचमा समय समयमा प्रतियोगिताहरू गराउनु पर्दछ। अब जस्तै होली छ, तपाईँको जोड जटिन छ, तपाईँको सामा चकेवाहरू महोत्सवहरू हुन्छ, जुड शीतलका हुन्छ लगायत यस्ता यस्ता कार्यहरूमा ध्यान दिनुपर्छ जुन चाहिँ ओझेलमा परेका छन्। यस्ता ओझेलमा परेका गीत नृत्यहरूलाई अलिकति अगाडि बढाउनुपर्छ।
मधेस प्रज्ञा प्रतिष्ठानले लोपोन्मुख 6 विधामा अनुसन्धान गर्ने तयारी समेत गरिरहेको छ। मधेसमा बोलिने लोपोन्मुख भाषा, साहित्य, कला, संस्कृति, गीत सङ्गीत र नाट्यकला विधामा अनुसन्धानको तयारी गरिएको प्रतिष्ठानले जनाएको छ।
दर्शकवृन्द, नेपालको कुल जनसङ्ख्याको 50% भन्दा बढी व्यक्ति कृषि पेसामा संलग्न छन्। देशको आधा भन्दा बढी जनसङ्ख्या कृषि पेसामै निर्भर रहँदा पनि कृषि प्रणालीको उचित व्यवस्थापन हुन नसक्दा त्यसबाट खासै उपलब्धि हासिल गर्न सकिएको छैन। मधेश प्रदेश नेपालकै अन्न भण्डारको रूपमा रहेको भए पनि त्यहाँ व्यावसायिक कृषिको अभाव देखिएको छ। देशकै मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्र धराशायी हुँदै गइरहेको समयमा कृषि क्षेत्रमा आफ्नो भविष्य कोर्न चाहने युवाहरूलाई ध्यानमा राखेर मधेश प्रदेश सरकारले मधेस कृषि विश्वविद्यालयको स्थापना गरेको छ। कृषि विश्वविद्यालयको स्थापनाले आगामी दिनमा कृषि पेसामा भविष्य बनाउन चाहने युवाहरूको संख्यामा वृद्धि हुनका साथै कृषि क्षेत्रले समेत कोल्टो फेर्ने विश्वास स्थानीयको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
नेपालको कुल जनसङ्ख्याको 50% भन्दा बढी व्यक्ति कृषि पेसामा संलग्न छन्। देशको आधा भन्दा बढी जनसङ्ख्या कृषि पेसामै निर्भर रहँदा पनि कृषि प्रणालीको उचित व्यवस्थापन हुन नसक्दा त्यसबाट खासै उपलब्धि हासिल गर्न सकिएको छैन। त्यसमाथि मधेश प्रदेश नेपालकै अन्न भण्डारको रूपमा रहेको छ, तर व्यावसायिक कृषिको अभाव देखिएको छ। त्यसैले नयाँ पुस्ता कृषि पेसामा लाग्नबाट पन्छिँदै आइरहेका छन्। देशकै मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्र धाराशायी हुँदै गइरहेको समयमा कृषि क्षेत्रमा आफ्नो भविष्य कोर्न चाहने युवाहरूलाई ध्यानमा राखेर मधेश प्रदेश सरकारले मधेस कृषि विश्वविद्यालयको स्थापना गरेको छ। मधेसमै कृषि विश्वविद्यालयको स्थापना गरिएपछि यसले आउने दिनमा कृषि पेसामा भविष्य बनाउन चाहने युवाहरूको सङ्ख्यामा वृद्धि हुनुका साथै कृषि क्षेत्रले समेत कोल्टो फेर्ने विश्वास स्थानीयको छ।
हेर्ने हो भने यहाँ ओभरसियरी, इन्जिनियरिङ लगायतका टेक्निकल विषय पढ्नमा मान्छे रुचाउँछन् र कृषि विश्वविद्यालय पनि नभएको कारणले यतातिर त्यति खासै मान्छेको रुचि पनि थिएन। अब कृषि विश्वविद्यालय चाहिँ खुल्यो, यसलाई सम्पूर्ण समुचित व्यवस्थापन गर्यो भने यसप्रति पनि आकर्षण बढ्ने नै छ र यसबाट मधेसका किसान होइन, मधेसका सबैले चाहिँ कृषिजन्य पदार्थको चाहिँ उपजबाट लाभ लिने चाहिँ निश्चित देखिन्छ।
मधेस कृषि विश्वविद्यालय सञ्चालन अध्यादेश 2078 अनुसार 2078 मङ्सिर 27 गते मधेस कृषि विश्वविद्यालयको स्थापना गरिएको थियो। विश्वविद्यालयको पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव, मधेश प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री लालबाबु राउत, तत्कालीन सामाजिक विकास मन्त्री नवल किशोर शाहले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। विश्वविद्यालयमा भेटनरी, बागवानी, मत्स्य पालन लगायतका शिक्षाका साथै कृषिको आधुनिकीकरण, व्यवसायीकरण, यान्त्रिकीकरणका विषयमा अध्ययन अध्यापन गराउने विश्वविद्यालयको लक्ष्य रहेको छ। मधेस कृषि विश्वविद्यालयले स्थापना भएको एक वर्ष नबित्दै बीएससी एग्रिकल्चरको अध्ययन अध्यापन सुरु गरेको थियो। चालु आर्थिक वर्षमा विश्वविद्यालयले बीएससी एग्रिकल्चरको दोस्रो सत्रका लागि विद्यार्थीहरूको भर्ना लिइरहेको विश्वविद्यालयका उपकुलपति वैद्यनाथ महतोले जानकारी दिनुभयो।
अहिले मधेस कृषि विश्वविद्यालय राजविराजमा अवस्थित छ र यो विश्वविद्यालयको अहिलेको गतिविधि भनेको हामीले जुन पढाइ सुरु गरेका छौँ बीएससी एजी 4 वर्षे अनर्स कोर्स, त्यसको दोस्रो सेमेस्टर अहिले चलिरहेको छ। साथै अहिले नयाँ भर्ना पनि भइसकेको छ फर्स्ट सेमेस्टरमा। त्यसमा आज अन्तिम 18 गते एउटा निकालिएको छ जसमा विद्यार्थीहरू भर्ना हुँदैछन् र करिब करिब धेरैजसो 50वटा सिट मध्येमा धेरैजसो भर्नाहरू भइसकेको छ र अब आगामी यही महिनाभरिमै एडमिसन पनि भइहाल्छ।
विश्वविद्यालयमा महिला, मधेसी, दलित, अपाङ्ग, मुस्लिम लगायतका कोटाहरू छुट्याइएको छ। विश्वविद्यालयको शैक्षिक गतिविधिले प्रदेशमा कृषि उत्पादकत्व बढाउनुका साथै खाद्य तथा पोषण सुधार, कृषकको जीविकोपार्जनमा सुधार तथा रोजगारीमा वृद्धि हुने विश्वास लिइएको छ। प्रदेश सरकारले विश्वविद्यालयको भवन निर्माणका लागि आर्थिक वर्ष 2078-79 मा 1 अर्ब 49 करोड बहुवर्षीय योजना शीर्षकमा सुनिश्चित गरेको थियो। सोही अनुरूप भवन निर्माणका लागि गत आर्थिक वर्षमा 39 करोड र चालु आर्थिक वर्षमा 30 करोड बजेट विनियोजन गरिएको छ। विश्वविद्यालयको 26 बिघा 8 कट्ठा 18 धुर जग्गामा प्रशासनिक, शैक्षिक र प्रयोगशाला गरी 12वटा भवन निर्माण गरिने जनाइएको छ।
इन्टरनेसनलाइजेसन, त्यसपछि डिजिटलाइजेसन र त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स, त्यसमा उहाँहरूले जुन काम गरेको अनुभव छ अनि त्यसमा चाहिँ हामी पनि सामेल भएर काँधमा काँध मिलाएर यसलाई अगाडि लाने कोसिस गरिरहेका छौँ। यति हुँदाहुँदै पनि हाम्रो यो सुरुवातको अवस्था भएकोले धेरै कुराहरू हामी अहिले गर्न सकेका छैनौँ, तर हामी तत्पर छौँ। यो मलाई लाग्छ कि यो विगत केही वर्षभित्रमै यो सबै कुराहरू हामी चाहिने अगाडि बढाउँछौँ र यस्तो गरेर यो प्रदेशमा चाहिने यो विश्वविद्यालयले ठुलो फड्को मार्नेछ र यहाँको किसान दाजुभाइ दिदीबहिनीहरूलाई र अरू पनि कृषिमा संलग्न जति पनि हाम्रा जुन फार्म केन्द्रहरू छन्, जति पनि कृषिकर्मीहरू छन्, उहाँहरूलाई ठुलो टेवा पुग्नेछ।
विश्वविद्यालयको आफ्नै भवन निर्माणका लागि डीपीआर तयार पार्नुका साथै टेन्डर समेत लागिसकेको छ। आगामी 1-2 वर्षभित्रै विश्वविद्यालयले आफ्नै भवनबाट अध्ययन अध्यापन सुरु गर्ने विश्वास लिइएको छ।
कार्यक्रम मधेश प्रदेश डायरीमा अब पालो केही बेर विश्रामको। विश्रामपछि कार्यक्रममा अन्य थप प्रसङ्ग बाँकी नै रहेका छन्।
बता।
जी बाबूजी।
गांव में सब गोटे के निमंत्रण देलही, गांव के कोई गोटे नहीं छूटक चाही, सब कोई देखतै हमर घर में बियाहक भोज केहन होइ छै।
सबके देलिए बाबूजी, लेकिन ओ छथिन न बड़का बाबू HIV लागल, हुनका ओते जाय ल डर लागैया, तैं हुनका नहीं देलिए।
ठीक केले ओतऽ नहीं दऽ के, ध्यान राखिया ओ सब आबि सकै छौ, कहीं ओ सब आबियो गेलो तऽ सावधानी भऽ के रही है।
ई अहाँ की कहै छी देवरजी? ओ सब तऽ घर के लोक छथिन, उनका सबके केना नहीं बजेबै?
बड़की कनिया, अहाँके थाह नहीं है कि ओकरा सबके HIV लगल छै कि एड्स लगल छै?
बाबूजी, उनका एड्स नहीं, HIV positive छै। HIV positive भेल आदमी संगे बैसलासँ खेलासँ रोग सरते से तऽ नहीं छै।
हाँ, अहाँके सब बुझल अछि।
की बात छै? घर के शुभ कार्यालय के माहौल में की बात पे एते बहस भऽ रहल छै?
नमस्कार जी, बैसल जाओ। बुआ कुर्सी लाबो तऽ। देखियौ ने, बियाह के भोज में HIV लागल हमर भैया के पूरे परिवार के बोलाबै ले चाहै छथिन हमर पुतोह।
ठीके तऽ कहै छै, HIV लगते में एहि ढंग से अवहेलना करनाइ, अछूत बनानाइ, अपना से दूर कर देनाइ, ई ठीक बात नहीं छै। HIV लगे के मतलब होइ छै शरीर के रोग से लड़ऽ वाला क्षमता में कमी होनाइ। HIV लगल व्यक्ति के अगर हम अहाँ सहयोग नहीं करबै तो अपन जिंदगी केना जीते? हमरा ओकरा अहाँके माया प्यार करऽ पड़तै। अखन तऽ एहिके कुछ दवाई सेहो आबि गेल छै। HIV लागल व्यक्ति के दवाई आ उपचार सरकार ओकरा फ्री में करै छै, एको रुपया नहीं लै छै।
रे बौआ देखी, ई बात छै, अपना सबके तऽ बुझले न छलो। जो जो बड़का बाबू के सब गोटे के बोला के मात्रे नहीं संगे लए के आ।
HIV लागल व्यक्ति के अपहेलना नहीं, स्नेह या प्रेम दिया।
विश्रामपछि कार्यक्रमका अन्य प्रसंग। दर्शकवृन्द, बढ्दो बेरोजगारीको समस्याले युवा जनशक्ति वर्षेनी वैदेशिक रोजगारीका लागि विदेश पलायन हुने क्रम बढिरहेको छ। प्रदेशमा उद्योग कल कारखाना अभावका कारण रोजगारीको अवसर पनि सीमित छन्। यो समस्यालाई चिर्ने प्रयासमा जनकपुर उद्योग वाणिज्य संघले व्यापारीहरूको हक हितका लागि नयाँ योजनाहरू ल्याउने तयारीमा छ। जनकपुर उद्योग वाणिज्य संघको योजनालाई मूर्त रूप प्रदान गर्नका लागि प्रदेश सरकारले समेत हातेमालो गरिरहेको छ। हेरौँ यसैसँग सम्बन्धित यो रिपोर्ट।
मधेसमा बेरोजगारीको समस्या चरममा छ। नेपालमा मधेसकै युवा जनशक्ति सबैभन्दा बढी वर्षेनी वैदेशिक रोजगारीका लागि विदेश पलायन भइरहेका छन्। प्रदेशमा उद्योग कल कारखाना अभावका कारण रोजगारीको अवसर पनि सीमित छ। यो समस्यालाई चिर्ने प्रयासमा उद्योग वाणिज्य संघ लगायतका संघ संस्थाहरू समेत सक्रिय देखिएका छन्। पछिल्लो समय व्यापारको स्थिति खराब भइरहेको समयमा जनकपुर उद्योग वाणिज्य संघले व्यापारीहरूको हक हितका लागि नयाँ योजनाहरू ल्याउने तयारीमा छ। जनकपुर उद्योग वाणिज्य संघको योजनालाई मूर्त रूप प्रदान गर्नका लागि प्रदेश सरकारले समेत हातेमालो गरिरहेको जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठले बताउनुभयो।
प्रदेश सरकार र उद्योग वाणिज्य सङ्घबीच सहयोग आदान प्रदान भइरहेको छ। अब प्रदेश सरकारको जुन समृद्धिको आधारहरू र मधेस प्रदेशको समृद्धिको आधारहरू उहाँले एलोकेट गर्नुभएको छ, त्यसमा हामीले त्यो उसमा रहेर जनकपुर धाम उद्योग वाणिज्य सङ्घ मात्रै होइन, मधेस प्रदेशको सम्पूर्ण उद्योग वाणिज्य सङ्घहरू काम गरिरहेको छ। जस्तै एग्रिकल्चरमा हामी समृद्ध हुन सक्छौँ, टुरिज्ममा मधेस प्रदेशलाई औद्योगिकरण गर्न सक्छौँ। सरकारले पनि लक्ष्य बोकेको छ, त्यही अनुरूप उद्योग वाणिज्य सङ्घहरूले पनि त्यही हिसाबले उद्देश्य मोटामोटी समान उद्देश्य छ, त्यही भएर त्यतातिर काम गरिरहेको छ।
कुनै पनि मुलुकका लागि त्यहाँका व्यापार व्यवसाय मेरुदण्डको रूपमा हुन्छ। त्यसैले मधेस सरकार समेत प्रदेशभित्र लघु, साना तथा मझौला उद्यम व्यवसायहरूलाई प्रश्रय दिने नीतिका साथ काम अगाडि बढाइरहेको छ। त्यस्ता उद्योगहरूलाई व्यवस्थापनका लागि उद्योग वाणिज्य सङ्घको भूमिका महत्त्वपूर्ण हुन्छ। विक्रम सम्वत 2009 सालमा बसन्त पञ्चमीका दिन स्थापना गरिएको जनकपुर उद्योग वाणिज्य सङ्घले निर्माण गरेको भवन जीर्ण हुँदै गइरहेको थियो, जसले गर्दा प्रशासनिक काम गर्न पनि कठिनाई भइरहेको थियो। मधेस सरकारले जनकपुर उद्योग वाणिज्य सङ्घको पुरानो भवनको जीर्णोद्धार मात्रै गरेन, नयाँ प्रशासनिक भवनको निर्माणका लागि समेत सहयोग गरिरहेको छ।
यहाँका औद्योगिक व्यवसायीका संस्थाहरू सबल र सक्षम भएपछि प्रदेश सरकारलाई नै फाइदा हुने हो। जस्तो कि अब व्यवसायीहरूलाई जस्तो कि तपाईँको कर प्रणालीको शिक्षा दिनु पर्यो या ट्रेनिङहरू दिनु पर्यो, त्यसको लागि हाम्रो उहाँहरूको लगानी त्यो हिसाबले जस्तो कि जनकपुर धाम उद्योग वाणिज्य सङ्घको सुविधा सम्पन्न भएपछि जुन व्यवसायीहरूलाई बेला बेलामा जुन दिने प्रशिक्षण ट्रेनिङहरूको लागि हामीले त्यही हिसाबले उहाँहरूसँग सहयोग मागेको थियो र यहाँको संस्थागत रूपमा वेल म्यानेज भयो भने हाम्रो प्रदेशका औद्योगिक व्यवसायहरूलाई सरकारलाई कर तिर्नुपर्छ र त्यसको उहाँको जुन योजनाहरू छ त्यसलाई हामीले औद्योगिक व्यवसाय माझ कसरी राम्रोसँग राख्न सक्छौँ, त्यो एउटा हाम्रो प्लानिङ अनुसार नै प्रदेश सरकारको र जनकपुर उद्योग वाणिज्य सङ्घको सहकार्यमा प्लानिङ अनुसार नै भइरहेको छ।
व्यापार व्यवसाय गर्नेहरूको संस्था जनकपुर उद्योग वाणिज्य सङ्घको भवन निर्माणका लागि प्रदेश सरकारले गरिरहेको सहयोगलाई यहाँका व्यापारीहरूले सकारात्मक रूपमा लिइरहेका छन्। उद्योगी व्यवसायीहरूको सङ्गठन भवन निर्माणले यहाँका व्यापारीहरूबीच छलफल परामर्श बढ्नुका साथै यहाँका व्यापार व्यवसायको प्रगतिका विषयमा रणनीति तयार पार्न सहयोग पुग्ने विश्वास व्यापारीहरूको छ।
हाम्रो प्रदेश सरकारले जुन हामीहरूलाई जनकपुर धाम उद्योग वाणिज्य सङ्घको सपोर्ट गरिरहेछ, एक आपसको तालमेल, किनभने हाम्रो जति पनि व्यापारी यहाँ राजस्व बुझाउनुहुन्छ त्यही पैसा हाम्रो प्रदेश सरकार केन्द्र सरकारमा जान्छ। त्यही पैसाबाट हामीलाई केही योगदान दिएर हाम्रो जुन जनकपुर धाम उद्योग वाणिज्य सङ्घको अहिले हामी हालमा जुन एउटा कार्यालय कक्ष बनाइरहेको छु, सभा कक्ष बनाइरहेको छु, त्यसमा यहीँकै जनकपुर धाम उद्योग वाणिज्य सङ्घकै व्यापारीहरू आएर मिटिङ गर्ने, के कस्तो कल कारखानाको बारेमा छलफल गर्ने, एक आपसको यही तालमेलको लागि हामी मधेश प्रदेश र जनकपुर धाम उद्योग वाणिज्य सङ्घ साथसाथ हिँड्ने काममा कार्यरत गर्छौँ।
मधेस सरकारले जनकपुर उद्योग वाणिज्य सङ्घको जीर्ण भवन जीर्णोद्धारका लागि पटक पटक गरी 40 लाख रुपियाँ उपलब्ध गराएको थियो। यसका साथै निर्माणाधीन नयाँ प्रशासनिक भवन निर्माणका लागि प्रदेश सरकारले 60 लाख भन्दा बढीको आर्थिक सहयोग गरिसकेको छ।
दर्शकवृन्द, सडकलाई पूर्वाधार विकासका लागि मुख्य आयामको रूपमा लिइन्छ। सडक यातायातको पहुँचले नै विकासका गतिविधिहरूलाई बढाउँछ। विगतमा सडकहरू दुरुस्त नहुँदा सर्लाहीको गोडैता नगरपालिकाका स्थानीयहरू समस्या भोग्दै आइरहेका थिए। प्रदेश सरकारले गोडैता नगरपालिका स्थित रामबाबु चोकदेखि विष्णु गाउँपालिकाको पकडीसम्म सडकलाई जोडेपछि त्यहाँका स्थानीयलाई सुविधा भएको छ। सोही सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
सडकलाई पूर्वाधार विकासका लागि मुख्य आयामको रूपमा लिइन्छ। सडक यातायातको पहुँचले नै विकासका गतिविधिहरूलाई बढाउँछ। सडक नभएका स्थानमा विकासका गतिविधि अगाडि बढाउन समस्या हुने गर्छ। सर्लाहीको गोडैता नगरपालिकाका सडकहरू दुरुस्त नहुँदा पालिकासम्म पुग्न पनि कठिनाई हुन्थ्यो। तर प्रदेश सरकार गठन भए यता त्यो पालिकाका सडकहरूलाई अन्य पालिकाका सडकहरूसँग जोड्ने कामलाई तीव्रता दिइएको छ। प्रदेश सरकारले गोडैता नगरपालिका स्थित रामबाबु चौकदेखि विष्णु गाउँपालिकाको पकडीसम्म सडकलाई जोडेपछि त्यहाँका स्थानीयलाई सुविधा भएको छ।
बहुत बढ़िया से पहिले रहलक चारू बगल से पत्थर गोढ़ा रोड पे सब धऽ देले है ना, बहुत सब रहलक हाँफ उप लेले रोड बहुत खाल्टो खुल्टो रहलक है, बहुत खाधा रहलक है, बुझली। तऽ अब एहिमे पहिले ग्रेडर चला के बढ़िया से रोड के विस्तार कैलक, चौड़ा कैलक। चौड़ा कैला के बाद में अब फकीरा जी जब भी हमनी सबके पता चलल कि रोड अब जा रहल है, पिच होए चौड़ा होने जा रहल है, गिट्टी गिरतै, आगामी फेर पिचो होतै, है ना। तो
प्रदेश सरकार गठन भए यता सर्लाहीमा भौतिक विकासको क्षेत्रमा निकै कामहरू भएका छन्। सर्लाही सदरमुकाम मलंगवा अतिरिक्तका पालिकाहरूमा दुरुस्त सडकहरू पनि थिएनन्, तर अब आएर गाउँ गाउँमा सडकहरू निर्माण भइरहेका छन्। गोडैता नगरपालिकाको रामबाबु चोकदेखि विष्णु गाउँपालिकालाई जोड्ने सडकबाट आवत जावत गर्नेहरूलाई धुलो नै धुलोले पिरोलिरहेको हुन्थ्यो, तर यो सडक ग्राभेल गरिएपछि 12 महिना आवत जावत गर्न सहज भएको छ।
ई रोड के अवस्था तऽ बहुत दयनीय रहलक है। हाँ, अब कथी छी फकीरा जी कथी कहै छी अपना बजट से जितना बहुत खाल्टा खुल्टी रहलक है तऽ गिट्टी भी गिरबलथुन, रोलर भी चलबलथुन, पानी उनी पटा उटा के बहुत अभी बुझू तऽ पिच के लेखन सड़क हो गेल है। बहुत अच्छा, मतलब एकदम प्लेन टाइप के हो गेल है अभी, बहुत अच्छा मतलब बात हो गेल है।
यो सडकको निर्माणसँगै सर्लाहीका दर्जनौं गाउँ लाभान्वित भएका छन्। यसले सर्लाहीको त्यो क्षेत्रमा आर्थिक गतिविधिमा वृद्धि हुनुका साथै विकास निर्माणले तीव्रता पाउने विश्वास स्थानीयको छ। गोडैतावासी सडकहरू निर्माण भएपछि खुसी त व्यक्त गर्छन्, तर बाँकी रहेका कैयौं सडकहरू समेत प्रदेश सरकारले निर्माण गरिदिने अपेक्षा गरिरहेका छन्।
मधेश प्रदेश डायरी अहिलेलाई यति नै। प्रदेश डायरीका बारेमा कुनै जिज्ञासा र सल्लाह भए तपाईले हामीलाई सामाजिक सञ्जाल तथा स्टुडियोको टेलिफोन नम्बरमा खबर गर्न सक्नुहुनेछ। तपाई बाँकी खबरहरूका लागि नेपाल टेलिभिजन इटहरी हेर्दै गर्नुहोला। www.nepaltvonline.com र नेपाल टेलिभिजन एप्स डाउनलोड गरेर पनि नेपाल टेलिभिजनका पाँचैवटा च्यानलहरू तपाईले हेर्न सक्नुहुनेछ। मधेश प्रदेश डायरी एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। हवस् त, अर्को साता फरक प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। आजको लागि बिदा चाहन्छौँ। नमस्कार।